नमस्ते अनि छ्याजलो सम्पूर्ण साथीहरूलाई। म भीम गुरुङ, देवदह रूपन्देहीबाट। म तमु भाषा तथा खेमालिपि अभियन्ता हुँ। साथीहरू, मैले सधैँ जसो यहाँहरूलाई हाम्रो तमु समुदायभित्र विभिन्न गतिविधिहरू, भाषाका कुरा, संस्कृतिको कुरा, खेमालिपिका कुरा म तपाईँहरूसँग सधैँ जस्तो लिएर आइरहेको छु। यहाँहरूको लामो मायाले गर्दाखेरि मेरो सब्सक्राइबर्स 1000 नाघेको छ। यहाँहरूले मलाई धेरै माया गरिदिनु भएको छ। मेरो भिडियोहरू हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गरिरहनु भएको छ। सकारात्मक प्रतिक्रिया दिइरहनु भएको छ। म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। आज मैले यहाँहरूसँग सानो हाम्रो तमु समुदायभित्रको चाहिँ कुरालाई म यहाँ समक्ष राख्न चाहन्छु। साथीहरू, नेपालमा लगायत विश्वभरि चाहिँ गुरुङहरूले हाम्रो भाषा, संस्कृति र आफ्नो पहिचानको लागि भनेर गुरुङ सङ्घ संस्थाहरू विभिन्न नामले खोलेका छन्। यो देशमा पनि, नेपालमा पनि एउटा राष्ट्रिय छात्र संस्था भनेर तमु ह्युला छोज धी भन्ने छ। तपाईँ पोखरा भ्यालीमा रहेर तमु धी नेपाल भन्ने छ। त्यसै गरी धार्मिक संस्था भनेर तमु पेलु सङ्घ भन्ने छ। तपाईँको पोखरामै बौद्धहरूको सदन छ, काठमाडौँमा तमु बौद्ध सेवा समिति भन्ने छ। लगायत थुप्रै थुप्रै गाउँहरू, ठाउँहरूको नामबाट चाहिँ संस्थाहरू चाहिँ खुलेको चाहिँ देखिन्छ। सबैको चाहिँ एउटै चाहिँ लक्ष्य हुनुपर्छ। त्यो लक्ष्य भनेको आफ्नो पहिचानको लागि आफ्नो भाषा, संस्कार, संस्कृतिको संरक्षण गर्नु, सम्वर्धन गर्नु नै हो। योभन्दा चाहिँ अरू चाहिँ केही कुनै चाहिँ काम छ जस्तो मलाई लाग्दैन। तमु सङ्घ संस्थाहरू भएर राजनीतिक ढङ्गले चाहिँ, राजनीतिक हिसाबले चाहिँ झन्डा ब्यानर बोक्दै मलाई अधिकार दे भनेर चाहिँ हिँड्ने खासै त्यस्तो पनि चाहिँ होइन। एउटा मूल संस्थाले चाहिँ अधिकारको लागि चाहिँ राज्यसँग चाहिँ माग गर्नु चाहिँ आफ्नो ठाउँमा छ। तर हामी चाहिँ जति पनि गुरुङ सङ्घ संस्थाहरू छ, त्यो सबैको चाहिँ एउटै काम कर्तव्य हो। गुरुङ जातिको उत्थानको लागि, यसको चाहिँ सर्वाङ्गीण विकासको लागि, यसको पहिचानको लागि, आफ्नो पहिचानको विषयवस्तुहरू तमु भाषा, तमु संस्कार संस्कृतिलाई संरक्षण सम्वर्धन गर्दै यसको विकास गर्नु नै हो। यसमा दुई मतै छैन, होइन? त्यस कारणले गर्दाखेरि म यहाँहरूसँग मात्र आज के भन्न चाहन्छु भने, जहाँ जुन गुरुङ संस्था भए तापनि त्यो संस्थासँग अर्को संस्था गुरुङ नामको संस्था चाहिँ खोल्नुभन्दा एउटै संस्थामा चाहिँ मिलेर जाँदा एकदम राम्रो हुन्थ्यो, मेरो चाहिँ सोचाइ। तर चाहिँ अर्को संस्था भए पनि चाहिँ ठाउँ अनुसार, भेग अनुसार चाहिँ खोलिएको संस्थाहरू जो भए तापनि तर एक अर्का संस्थाहरू बिचमा त्यो समानान्तर संस्था होइन है। यहाँहरूले यसरी बुझिदिनु पर्यो। मैले यसरी बुझ्दछु, म यहाँहरूलाई यसरी कन्भिन्स गर्न चाहन्छु। जस्तै चाहिँ अहिले तमु पेलु सङ्घ भयो, तमु धी भयो, तपाईँको तमु ह्युला छोज धी भयो, यो चाहिँ सङ्घ संस्थाहरू चाहिँ अहिले चाहिँ यो देशमा एकदम क्रियाशील चाहिँ सङ्घ संस्थाहरू हो। पोखरामा चाहिँ तमु धी नेपालले चाहिँ आफ्नो 35-36 वटा चाहिँ भेगीय क्षेत्रीय चाहिँ संस्थाहरू चाहिँ खोलेर बसिरहेको छ भने तमु ह्युला छोज धीले चाहिँ आफ्नो चाहिँ सङ्गठनलाई चाहिँ देशभरि चाहिँ बनाएको छ। 77 वटा जिल्लामा चाहिँ आफ्नो संस्था चाहिँ बनाएको छ। त्यसै गरी तमु पेलु सङ्घले पनि चाहिँ ठाउँ अनुसार स्वदेश विदेशमा पनि चाहिँ आफ्नो शाखाहरू विस्तार गरेको छ। म के भन्न चाहन्छु भने, जहाँ जुन सङ्घ संस्था चाहिँ भए तापनि त्यो अर्को संस्था बिचमा त्यो समानान्तर होइन है, समानान्तरको रूपमा हेरिनुहुन्न है। हामी एक आपसमा मिलेरै जानुपर्छ। मैले अघि नै भनिसकेँ, नाम जेसुकै भए तापनि काम त एउटै हो त। त्यस कारण चाहिँ त्यो समानान्तर चाहिँ होइन। त्यस कारण चाहिँ चरे छाउरे, चोरे छाउरे, चरे हेसे धुसे लदिल पर्यो जरुरी आरे। न्योक्रेसी न्याल पर्यो। हामी मिलेरै जानुपर्छ। हामी जहाँ जुन संस्था भए पनि अहिले चाहिँ मैले बुझिरहेको जस्तै तमु पेलु सङ्घ भनेको चाहिँ हाम्रो धार्मिक संस्था हो। यो चाहिँ तमु पेलु सङ्घले हाम्रो गुरुङ संस्थाको, हाम्रो गुरुङहरूको जाति उत्थानको लागि, जातीय पहिचानको लागि चाहिँ कुरा गरिरहेको छ। संस्कार संस्कृति चाहिँ बचाउनुपर्छ भनेर भनिरहेको छ। यसको व्यापक प्रचार प्रसार चाहिँ हुन जरुरी छ। जहाँ जहाँ हाम्रो गुरुङ सङ्घ संस्थाहरू छ, त्यहाँ त्यहाँ त्यही त्यही चाहिँ सङ्घ संस्था मिलेर चाहिँ तमु पेलु सङ्घमा जानु जरुरी छ भने तमु ह्युला सोच धी पनि तमु पेलु सङ्घसँग मिलेर जानुपर्छ र आफ्नो चाहिँ आफ्नो भाषा, संस्कार, संस्कृतिको उजागरको लागि मिलेर जानुपर्छ।
जुनसुकै जहाँ जुन सङ्घ संस्था छ, तमु संघ संस्था, त्यसमा मिलेरै जाने, त्यो भाषा संस्कृतिको संरक्षण गर्नुपर्छ। त्यस कारण यसको लागि चाहिँ सबै चाहिँ मिलेर जानको लागि म आग्रह गर्न चाहन्छु। यो कुनै चाहिँ समानान्तर हिसाबले चाहिँ यसलाई लगिनुहुन्न, बुझिनुहुन्न भन्ने मलाई लाग्छ। र सबैको चाहिँ एउटै मात्रै विचार, एउटै मात्रै चाहिँ लक्ष्य भएको कारणले गर्दाखेरि सबै एकजुट भएर हिँड्नको लागि म आग्रह गर्न चाहन्छु। फेरि पनि मलाई दोहोऱ्याउन चाहन्छु, जतिवटा गुरुङ सङ्घ संस्थाहरू भए पनि ती सबैको चाहिँ एउटै काम भनेको चाहिँ आफ्नो पहिचान, जातीय पहिचानको लागि, जातलाई उत्थान गर्नको लागि, जातीय समुदायलाई चाहिँ अगाडि बढाउनको लागि उसको आफ्नो पहिचानको विषयवस्तु, आफ्नो भाषा, आफ्नो संस्कार संस्कृतिलाई चाहिँ संरक्षण सम्वर्धन गरेरै लानुपर्छ। यो कामको लागि तपाईँहरूले वार्षिक हिसाबले चाहिँ काम गरेर कार्ययोजना बनाएर अघि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। एक दिन चाहिँ भाङ्रा लगाएर, कछाड लगाएर, घलेको लगाएर नाच्दैमा, गाउँदैमा, सेउके खाँदैमा चाहिँ गुरुङ जातिको उत्थान हुँदैन। यसको लागि समग्र हिसाबले चाहिँ अगाडि बढ्नको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। फेरि पनि दोहोऱ्याउन चाहन्छु, जहाँ जुन संस्था चाहिँ भए पनि त्यो समानान्तर होइन, एकजुट भएर हिँड्नको लागि म यहाँसँग अनुरोध गर्न चाहन्छु। धन्यवाद। ग्याल्सो जय।